काठमाडौँ स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा मुछिएका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीसँग 50 लाख रुपैयाँ धरौटी माग गरिएको छ। सोमबार काठमाडौँ जिल्ला अदालतले उनलाई 50 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको हो। यसअघि यही प्रकरणमा रासोपा सभापति रवि लामिछानेलाई अदालतले 60 लाख धरौटी माग गरेको थियो। जोशी विरुद्ध यसअघि कास्की जिल्ला अदालतमा पनि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा पनि मुद्दा दायर भएको थियो। कास्की अदालतमा 88 लाख धरौटी बुझाएर रिहा भएका थिए। कास्कीमा रविमाथि भने 65 लाख धरौटी माग गरिएको थियो। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा 39 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर भएको थियो। यो सहकारीले 690 बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपैयाँ हिनामिना गरेको आरोप छ। स्वर्णलक्ष्मी सहकारी ठगीमै पक्राउ परेका सहकारीको लेखा समिति सदस्य सुनिता नेवा 4 लाख र सञ्चालक समिति सदस्य कमल लामा 3 लाख धरौटी बुझाएर रिहा भएका थिए। अब छविमाथि पनि रवि जस्तै रूपन्देही अदालतमा मुद्दा दर्ता भएकाले उनीहरू रूपन्देही अदालतमा जानुपर्नेछ। यता चितवनको भरतपुरमा रहेको सहारा चितवन बहुद्देश्य सहकारी संस्थाको रकम अपचलनबारे दोस्रो चरणको अनुसन्धान सकेको प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसहित थप 14 जनालाई प्रतिवादी बनाउनु पर्ने राय दिएको छ। यसअघि 8 भदौमा 17 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर भएकाले सहारा चितवन सहकारी ठगी प्रकरणका प्रतिवादीको संख्या 31 पुग्ने भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका एसपी गौतम मिश्रले दुई चरणमा पक्राउ पुर्जी लिएका 14 जनालाई प्रतिवादी बनाउनु पर्ने राय सहितको पछिल्लो प्रतिवेदन बुझाएको बताएका छन्। यसअघि 37 करोड 65 लाख 84 हजार 546 रुपैयाँ अपचलन भएको निष्कर्ष निकाल्दै 8 भदौमा 17 जना विरुद्ध मुद्दा दायर गरिएको थियो। अहिले 14 जना नयाँ प्रतिवादी समेत थपिएकाले बिगो रकम बढेर 38 करोड 9 लाख 79 हजार 177 रुपैयाँ पुगेको छ। गत मङ्सिर पहिलो साता 24 बचतकर्ताले रवि छवि सहित 10 व्यक्ति विरुद्ध चितवन प्रहरीमा जाहेरी दिएका थिए। त्यसपछि प्रहरीले दोस्रो चरणको अनुसन्धान अघि बढाएको थियो। त्यतिबेला सहाराका बचतकर्ताले रवि र पूर्व डीआईजी छविलाल जोशी सहित जीबी ग्रुप अफ कम्पनीका शेयरधनी सिन्धुलीको दुधौली नगरपालिका 2 का विशाल तामाङ, अर्का शेयरधनी नवीन अछामी, रविना रिमाल, अशरफ अली सिद्दिकी, दीपक लामा, भगवती बमजन, कविता तामाङ र रामबहादुर खनाल विरुद्ध उजुरी दिएका छन्। अहिले उनीहरू सहित 14 जनालाई मुलुकी फौजदारी अपराध संहिताको ठगी र संगठित अपराधको कसुरमा मुद्दा चलाउनु पर्ने राय प्रहरीले दिएको छ। प्रतिवादीबाट बिगो असुल उपर गर्नुका साथै मुलुकी फौजदारी अपराध संहिताको दफा 249 को ठगी गर्न नहुने कसुरको मुद्दा लगाउँदै 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवानाको समेत माग दावी गरिएको थियो। प्रहरीले 9 मङ्सिरमा रविलाई काठमाडौँबाट चितवन लगेर बयान समेत गराएको थियो। चितवनबाट रातारात पोखरा लगिएको भन्दै चौतर्फी विरोध समेत भएको थियो।